नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा प्रमुख समाचार शीर्षकहरू। प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा समक्ष राखेको विश्वासको प्रस्ताव असफल। प्रस्तावमाथि भएको मतदानमा ओलीको पक्षमा 93 र विपक्षमा 124 मत। माधव कुमार नेपाल पक्षका सांसद संसदमा अनुपस्थित। 24 घण्टामा नेपालमा थप 139 कोरोना संक्रमितको मृत्यु, 9271 जनामा संक्रमण पुष्टि, 4007 जना कोरोना संक्रमण मुक्त। जेठ 13बाट सुरु हुने एसईई र जेठ 26बाट तय गरिएको कक्षा 12 को परीक्षा स्थगित। अर्को सूचना नआएसम्म परीक्षाहरू स्थगित गर्ने निर्णय। अमेरिकामा इन्धन पाइपलाइनमा साइबर हमलाका कारण आपतकाल घोषणा। हमला डार्क साइड नामक साइबर आपराधिक समूहले गराएको पुष्टि। फिरौती नतिरिए डेटा इन्टरनेटमा सार्वजनिक गर्ने धम्की। र स्पेनिस लालिगा अन्तर्गत रियल म्याड्रिड र सेभिल्ला बीचको खेल बराबरीमै रोकियो। बराबरीसँगै म्याड्रिड 35 खेलबाट 75 अङ्कसहित लिगको दोस्रो स्थानमा। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा समक्ष राखेको विश्वासको प्रस्ताव असफल भएको छ। सोमबार प्रतिनिधि सभामा विश्वासको मतका लागि प्रधानमन्त्री ओलीले पेश गरेको प्रस्ताव असफल भएको हो। प्रस्तावमाथि भएको मतदानमा प्रस्ताव पारित हुन आवश्यक 136 मत नपुगेसँगै प्रधानमन्त्री ओली विश्वासको मत प्राप्त गर्न असफल भए। प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने कंग्रेस, माओवादी केन्द्र तथा राष्ट्रिय जनमोर्चाले प्रस्तावको विपक्षमा मत दिने स्पष्ट पारेका थिए। त्यस्तै जनता समाजवादीका एक पक्षले प्रस्तावको विपक्षमा र अर्को पक्षले तटस्थ बस्ने निर्णय गरेका थिए। मतदानमा 232 सांसद सहभागी थिए। प्रस्तावमाथि भएको मतदानमा ओलीले जम्मा 93 मत पाए। प्रस्तावको विपक्षमा 124 मत परेको थियो। प्रस्तावको विपक्षमा नेपाली कंग्रेस, माओवादी केन्द्र, जसपाको उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराई पक्ष र राष्ट्रिय जनमोर्चाले मत दिएका थिए। पक्ष र विपक्षमा मत दिन्न भन्नेमा 15 मत परेको छ। जसपाको महन्त ठाकुर र राजेन्द्र महतो पक्षले यसमा मतदान गरेका थिए।
सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीले नेपालको संविधानको धारा 100 को उपधारा 1 बमोजिम आफूमाथि प्रतिनिधि सभाको विश्वास छ भनी प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 93 मत, प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा जम्मा 124 मत र प्रस्तावको मत दिन्न भन्ने पक्षमा जम्मा 15 मत रहेको छ। सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीले नेपालको संविधानको धारा 100 को उपधारा 1 बमोजिम आफूमाथि प्रतिनिधि सभाको विश्वास छ भनी प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्तावको पक्षमा 93 मत परेको र उक्त संख्या प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको बहुमत नभएकोले सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीले प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्ताव अस्वीकृत भएको घोषणा गर्दछु।
एमालेको माधव कुमार नेपाल पक्ष बैठकमा अनुपस्थित थिए। प्रस्ताव असफल भएसँगै प्रधानमन्त्री पदमुक्त भएका छन्। मतदान अघि प्रधानमन्त्री ओलीले आफू पदबाट राजीनामा दिन तयार रहेको बताएका थिए। बैठकमा विश्वासको मत माग्दै प्रधानमन्त्री ओलीले संसदले विश्वास छैन भनेमा मार्ग प्रशस्त हुने बताएका थिए। नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टीले नयाँ प्रधानमन्त्री नियुक्तिको प्रक्रिया सुरु गर्न राष्ट्रपति विद्यादेवी भण्डारीलाई संयुक्त आह्वान गरेका छन्। सोमबार साँझ संयुक्त विज्ञप्ति जारी गर्दै कंग्रेसका सभापति शेरबहादुर देउबा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र जसपा अध्यक्ष उपेन्द्र यादवले राष्ट्रपतिलाई आह्वान गरेका हुन्। उनीहरूले प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभामा विश्वासको मत हासिल गर्न नसकेपछि संविधानको धारा 76 को उपधारा 2 अनुसार प्रधानमन्त्री नियुक्त गर्ने प्रक्रिया अघि बढाउन भनेका छन्। पछिल्लो 24 घण्टामा नेपालमा थप 9271 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। 17,623 जनाको PCR परीक्षणमा र 788 जनाको सीमा नाकामा एन्टिजेन गरी 18,411 जनाको परीक्षण गर्दा 9,271 जनामा कोरोना पोजिटिभ आएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। कुल संक्रमित मध्ये हाल 93,141 जना सक्रिय संक्रमित छन्। हाल 427 जना संक्रमित क्वारेन्टाइनमा छन्। पछिल्लो 24 घण्टामा 139 जना संक्रमितको मृत्यु भएको छ। मन्त्रालयका अनुसार नेपाली सेनाले गरेको शव व्यवस्थापनको रिपोर्टका आधारमा मृतकको संख्या 24 घण्टामा बढी देखिएको हो। यो सहित नेपालमा 3,859 संक्रमितको मृत्यु भएको छ। यस्तै 4,007 जना कोरोना संक्रमित निको भएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 3,06,794 पुगेको छ। कोरोना भाइरस संक्रमण रोकथामका लागि काठमाडौँ उपत्यकामा लगाइएको निषेधाज्ञा थप 15 दिन लम्ब्याउने निर्णय भएको छ। जिल्ला कोभिड संकट व्यवस्थापन केन्द्र काठमाडौँको सोमबार सम्पन्न बैठकले निषेधाज्ञा थप 15 दिन लम्ब्याउने प्रस्ताव गरेको काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले बताए। मंगलबार बस्ने उपत्यकाका सीडीओको संयुक्त बैठकले यस सम्बन्धी थप निर्णय गरी कोभिड-19 संकट व्यवस्थापन केन्द्रको बैठकमा पठाउने सीडीओ पराजुलीको भनाइ छ। यसअघि जारी निषेधाज्ञा वैशाख 29 गते सकिँदैछ। डीसीसीएमसीको प्रस्ताव अनुसार अब निषेधाज्ञा जेठ 12 गतेसम्म लागू हुनेछ। डीसीसीएमसी काठमाडौँको बैठकले कडाइका साथ निषेधाज्ञाको अवधि लम्ब्याउने निर्णय गरेको छ। निषेधाज्ञा सम्बन्धी निर्णय मंगलबार उपत्यकाका सीडीओहरूको बैठकले तय गर्ने पराजुलीले जानकारी दिए। माधव कुमार नेपालले एमाले विभाजन गरे सो पार्टीमा आफू सामेल हुने वामदेव गौतमले बताएका छन्। सोमबार गौतमका प्रेस संयोजक विश्वमणि सुवेदीले गौतमको धारणा भन्दै फेसबुकमा पोस्ट गरेको स्ट्याटस मार्फत उनले आफ्नो पक्षधरता स्पष्ट पारेका हुन्। वरिष्ठ नेता कमरेड माधव कुमार नेपाल, झलनाथ खनाल लगायतका नेता कमरेडहरूले नेकपा एमालेमै भएर समानान्तर गतिविधि गर्ने कमिटीहरू बनाउने जस्ता काममा मेरो सहमति छैन, गौतमको भनाइ छ। तर यदि उहाँहरूले चाहे संसदको 40% सहित वा त्यो बाहेकको अवस्थामा पनि पार्टी विभाजन गरेर जानुहुन्छ भने म त्यो पार्टीमा सामेल हुनेछु। त्यस्तै गौतमले ओलीप्रति असन्तुष्टि व्यक्त गरेका छन्। ओलीले आफू पार्टीलाई 2075 जेठ 2 भन्दा अघि फर्काउन तयार नभएको बताएपछि प्रत्युत्तरमा गौतमले त्यसो भए म तपाईको साथमा छैन भनेको उल्लेख गरिएको छ। एसईई र कक्षा 12 को परीक्षा स्थगित भएको छ। राष्ट्रिय परीक्षा बोर्डले कोरोना महामारीको बढ्दो संक्रमणलाई मध्यनजर गर्दै तत्कालका लागि परीक्षा स्थगित गर्ने निर्णय गरेको हो। बोर्डको सोमबार बिहान बसेको बैठकले दुवै तहको परीक्षा स्थगित गर्ने निर्णय गरेको जानकारी दिइएको छ। यो वर्ष आउँदो जेठ 13 गतेबाट एसईई परीक्षा सञ्चालन गर्ने पूर्व निर्धारित तालिका थियो। त्यस्तै कक्षा 12 को परीक्षा जेठ 26 गतेबाट सञ्चालन गर्ने गरी परीक्षा तालिका प्रकाशित भइसकेको थियो। तर कोरोनाको दोस्रो लहर तीव्र बनेपछि परीक्षा स्थगित गरिएको हो। अर्को सूचना नआउन्जेल परीक्षाहरू स्थगित गर्ने निर्णय गरिएको बोर्डका अध्यक्ष चन्द्रमणि पौडेलले बताए। कोरोना भाइरसको संक्रमण रोकथाम तथा नियन्त्रणका लागि काठमाडौँ उपत्यका लगायत देशभरका अधिकांश जिल्लामा निषेधाज्ञा जारी गरिएको छ। यसअघि पूर्व निर्धारित सबै परीक्षा स्थगित भएका थिए। गत वर्ष पनि कोरोना भाइरस महामारीका कारण एसईई परीक्षा स्थगित गरी विद्यालयको आन्तरिक मूल्याङ्कनका आधारमा विद्यार्थीलाई कक्षा 11 मा अध्ययन गर्न दिइएको थियो। संक्रमणमा वृद्धि देखिएसँगै सरकारले विद्यालय तथा विश्वविद्यालयहरूमा भौतिक उपस्थिति सहितका कक्षाहरू सञ्चालनमा रोक लगाइसकेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले कोरोना संक्रमित बिरामी ओसार पसार तथा अन्य आकस्मिक उद्धार उडान सञ्चालन गर्दा हेलिकप्टर कम्पनीहरूले तोके भन्दा बढी भाडा लिएको बारे ध्यानाकर्षण भएको जनाएको छ। सोमबार विज्ञप्ति जारी गर्दै प्राधिकरणले ध्यानाकर्षण भएको जनाएको हो। विश्वव्यापी महामारीको रूपमा रहेको कोभिड-19 को नयाँ भेरिएन्ट सहितको संक्रमण नेपाल समेत तीव्र रूपमा बढिरहेकाले सोको रोकथाम, व्यवस्थापन तथा नियन्त्रणको लागि नेपाल सरकारद्वारा नियमित आन्तरिक उडान बन्द गर्ने निर्णय भएको वर्तमान अवस्थामा कोरोना संक्रमित बिरामी ओसार पसार तथा अन्य आकस्मिक उद्धार उडान सञ्चालन गर्दा हेलिकप्टर कम्पनीहरूले तोकेभन्दा बढी भाडा लिएको भनी विभिन्न सञ्चार माध्यममा प्रकाशित समाचारप्रति नेपाल नागरिक उड्डयन प्राधिकरणको गम्भीर ध्यानाकर्षण भएको छ, विज्ञप्तिमा उल्लेख छ। कोभिड-19 संक्रमणको वर्तमान परिस्थितिलाई दृष्टिगत गरी प्राधिकरणको निर्देशन बमोजिम हेलिकप्टर कम्पनीहरूले नेपाल सरकारद्वारा तोकिएको प्रति घण्टाको भाडा दरमा समेत सहुलियत प्रदान गरी उडान सञ्चालन गरिरहेको, तर कोभिड-19 संक्रमित यात्रु बोक्नुपर्दा भने त्यस्ता यात्रुको व्यवस्थापन एवं चालक दल तथा अन्य संलग्न कर्मचारीहरूको स्वास्थ्य जोखिम बापत थप अतिरिक्त शुल्क सम्बन्धित हेलिकप्टर कम्पनीहरूले लिँदै आएको पाइएको छ। प्राधिकरणले कोरोना संक्रमित यात्रुलाई ओसार पसार गर्दा हेलिकप्टर कम्पनीले लिने गरेको अतिरिक्त शुल्कलाई अझ न्यून गर्न सबै हेलिकप्टर कम्पनीहरूलाई निर्देशन दिइसकेको जानकारी दिएको छ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार।
अमेरिकाको सबैभन्दा ठूलो इन्धन पाइपलाइनमा र्यान्समवेयर साइबर हमला भएपछि आइतबार आपतकाल घोषणा गरेको छ। साइबर हमलाकारीहरूको समूहले शुक्रबार त्यस्तो हमला गरेपछि सेवा सुरु गराउने प्रयास जारी छ। कोलोनियल पाइपलाइनले प्रतिदिन 25 लाख ब्यारेल इन्धन आपूर्ति गर्ने गर्छ। इस्ट कोस्टको निम्ति डिजेल, ग्यासोलिन तथा जेट इन्धनको सम्पूर्ण आपूर्तिको यो 45% हो। शुक्रबार साइबर हमलाकारीहरूले यसलाई पूर्ण अवरुद्ध पारिदिएका थिए। आपतकाल घोषणा गरिएपछि सडक मार्गबाट इन्धन ढुवानी गर्न सकिन्छ। विज्ञहरूका अनुसार सोमबार इन्धनको मूल्य 2-3% बढ्न सक्छ, तर यदि प्रभाव लामो समय रह्यो भने मूल्यमा असर पनि धेरै पर्ने ठानिएको छ। विभिन्न सूत्रहरूले उक्त र्यान्समवेयर हमला डार्क साइड नामक साइबर आपराधिक समूहले गराएको पुष्टि गरेका छन्। कोलोनियलको नेटवर्कमा छिरेर करिब 100 GB डेटामा पकड जमाएका थिए। त्यसपछि तिनले ती डेटा केही कम्प्युटर तथा सर्भरमा राखेर शुक्रबार फिरौतीको माग गरेका थिए। फिरौती वा र्यान्सम नतिरिए सबै डेटा इन्टरनेटमा सार्वजनिक गरिदिने तिनले धम्की दिएका छन्। कोलोनियल कम्पनीले उसले अधिकारीहरू, साइबर सुरक्षा विज्ञहरू तथा ऊर्जा मन्त्रालयसँग मिलेर सेवा पुनर्स्थापित गर्ने काम गरिरहेको बताएको छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। स्पेनिस लालिगा अन्तर्गत आइतबार रातिको खेलमा रियल मड्रिड बराबरीमा रोकिएको छ। उपाधिको दावेदार टोली रियल सेभिल्लासँग घरेलु मैदानमै बराबरीमा रोकिएको हो। पहिलो हाफमा 1-0ले पछि परेको रियलले खेलमा फर्कदै गरेको बराबरीसँगै लालिगा उपाधि होड थप रोमाञ्चक मोडमा पुगेको छ। ब्राजिलियन खेलाडी फर्नान्डोको गोलमा सेभिल्लाले 22औं मिनेटमै अग्रता बनाएको थियो। मार्को एसेन्सियोले खेलको 67औं मिनेटमा गोल गर्दै रियललाई बराबरीमा ल्याएका थिए। पहिलो हाफमा उत्कृष्ट प्रदर्शन गरेको सेभिल्लाको खेल दोस्रो हाफमा भने कमजोर बनेको थियो। खेलको 75औं मिनेटमा पेनाल्टी मार्फत गोल गरेपछि सेभिल्लाले 2-1 को अग्रता बनाएको थियो। कर्नर प्रहार गर्ने क्रममा रियलका खेलाडीको हातमा बल लागेपछि सेभिल्लाले पाएको पेनाल्टीमा इभान राक्टिचले गोल गरेका थिए। खेलको अतिरिक्त समयमा इडेन हजार्डले गोल गर्दै खेल 2-2 को बराबरीमा ल्याए। बराबरीसँगै रियलको 35 खेलबाट 75 अङ्क छ। 35 खेलबाट 75 अङ्कका साथ बार्सिलोना लिगको तेस्रो स्थानमा छ भने समान खेल खेलेको एथलेटिको 77 अङ्कसहित लिगको शीर्ष स्थानमा छ। सेभिल्ला भने 35 खेलबाट 71 अङ्क जोड्दै लिगको चौथो स्थानमा कायमै छ। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा समक्ष राखेको विश्वासको प्रस्ताव असफल। प्रस्तावमाथि भएको मतदानमा ओलीको पक्षमा 93 र विपक्षमा 124 मत। माधव कुमार नेपाल पक्षका सांसद संसदमा अनुपस्थित। 24 घण्टामा नेपालमा थप 139 कोरोना संक्रमितको मृत्यु, 9271 जनामा संक्रमण पुष्टि, 4007 जना कोरोना संक्रमण मुक्त। जेठ 13बाट सुरु हुने एसईई र जेठ 26बाट तय गरिएको कक्षा 12 को परीक्षा स्थगित। अर्को सूचना नआएसम्म परीक्षाहरू स्थगित गर्ने निर्णय। अमेरिकामा इन्धन पाइपलाइनमा साइबर हमलाका कारण आपतकाल घोषणा। हमला डार्क साइड नामक साइबर आपराधिक समूहले गराएको पुष्टि। फिरौती नतिरिए डेटा इन्टरनेटमा सार्वजनिक गर्ने धम्की। र स्पेनिस लालिगा अन्तर्गत रियल माड्रिड र सेभिल्ला बीचको खेल बराबरीमै रोकियो। बराबरीसँगै मैड्रिड 35 खेलबाट 75 अङ्कसहित लिगको दोस्रो स्थानमा। नेपाल लाइभ समाचार आज यति नै। यसपछि नेपाल लाइभमा सर्टकट खबर हेर्न सक्नुहुनेछ। यस्तै हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।